Good morning students. आज फेरि यहाँलाई नयाँ विषयवस्तु सिकाउनको निमित्त, केही नयाँ कुरा बुझाउनको निमित्त फेरि आज म यहाँहरूको माझमा उपस्थित भइसकेको छु। र आजको विषयवस्तुमा हामी रेसियो एनालाइसिसका सिम्पल खालका प्रब्लम्सहरू र मोस्ट इम्पोर्टेन्ट खालका प्रब्लम्सहरू आज हामी सल्भ गर्दैछौँ। योभन्दा अगाडि नै मैले रेसियो एनालाइसिसका फर्मुला र बेसिक कन्सेप्टहरूको भिडियो क्लास यहाँलाई यो युट्युब च्यानल मार्फत सिकाइसकेको छु। यदि यहाँले त्यो फर्मुलाको क्लासहरू हेर्नुभएको छैन भने तल डिस्क्रिप्सन बक्समा मैले फर्मुला र बेसिक कन्सेप्टको क्लासको लिङ्क दिइरहेको छु। त्यो लिङ्कबाट पनि तपाईँ फर्मुलाहरू हेर्न र बुझ्न सक्नुहुनेछ। र त्यस पश्चात यदि तपाईँ यो आजको क्लास हेर्नुभयो भने त्यहाँका फर्मुलाहरू यो क्वेसनमा कसरी एप्लाई गरिएको छ भन्ने कुरा प्रष्टसँग बुझ्नुहुनेछ र सजिलै यो क्वेसन यहाँले सल्भ गर्न सक्नुहुनेछ। आजको विषयवस्तुमा मैले रेसियो एनालाइसिसका सिम्पल खालका र इम्पोर्टेन्ट खालका क्वेसन्सलाई लिएको छु। यहाँ हेर्न सक्नुहुनेछ। ल, क्वेसन्सलाई हामीले यसरी लिएको छौँ। त inventory 20,000, debtors 30,000, cash balance 10,000, fixed asset 60,000, creditors 30,000, gross profit 25,000, bills receivable 10,000 र डेप्टर्स टर्नओभर रेसियो 4,000 हामीलाई दिएको छ। त्यसै गरी हामीले के क्यालकुलेट गर्ने त? तल हामीलाई रिक्वायर्डमा दिएको छ करेन्ट रेसियो हामीले क्यालकुलेट गर्नुपर्छ, quick ratio, sales amount, gross profit margin र इन्भेन्ट्री टर्नओभर रेसियो हामीले क्यालकुलेट गर्नुपर्छ। ल, अब यो कुरा हामी क्यालकुलेट कसरी गर्ने त? आजको क्लासमा हामी यही कुरालाई सिक्दैछौँ। ल, मैले यो क्वेसन्सलाई अलरेडी नै यहाँ सोलुसन गरेर ल्याएको छु ताकि छोटो समयमा धेरै लेन्दी भिडियो नबनाइकन यहाँलाई चाहिँ म सजिलै यो बुझाउन सकौँ भनेर मैले चाहिँ अलरेडी यहाँ बनाएर ल्याएको छु, सोल्भ गरेर ल्याएको छु। हेर्नुहोस् त, हामीलाई फर्स्ट नम्बरमा रेसियो निकाल्नु पर्ने छ, करेन्ट रेसियो। त हामीले करेन्ट रेसियोको फर्मुला के हो त सम्झिनु पर्ने हुन्छ। सम्झिनुहोस् त तपाईँ, करेन्ट रेसियोको फर्मुला के हो त? हामीले के बुझेका छौँ? Current ratio is equal to, मैले यहाँ लेखेको छु, current assets by current liabilities. त हामीले करेन्ट रेसियोको फर्मुला के बुझ्यौँ? Current assets by current liabilities. ल हेर्नुहोस्, अब यो क्वेसन्समा कुन कुन अकाउन्ट्सहरू चाहिँ एसेट्स हुन् र कुन कुन चाहिँ लाइबिलिटिज हुन् त हामीले यसबाट चिन्नुपर्ने हुन्छ। हामीले यो कुन कुन एसेट्स हो, कुन कुन लाइबिलिटिज हो, हामीले योभन्दा अगाडिको भिडियो कन्सेप्टमा पनि बुझिसकेको छु, फर्मुलाको भिडियो क्लासमा पनि बुझिसकेका छौँ। त्यसैले मैले यहाँ करेन्ट एसेट्सलाई यसरी लेखेको छु। हेर्नुहोस् त, हामीलाई इन्भेन्ट्री करेन्ट एसेट्स हो, डेप्टर्स पनि करेन्ट एसेट्स हो, क्यास पनि करेन्ट एसेट्स हो र बिल्स रिसिभेबल चाहिँ करेन्ट एसेट्स हो। ल हेर्नुहोस्, अब हामीलाई debtors 20,000, cash 10,000, bills receivable 10,000 र डेप्टर्स 30,000 दिएको छ। यिनीहरू चाहिँ हामीलाई करेन्ट एसेट्सको रूपमा आएको छ। ल हेर्नुहोस् त, यो सबैलाई हामीले टोटल गर्दा इन्भेन्ट्रीको 20,000, डेप्टर्सको 30,000, क्यासको 10,000, बिल्स रिसिभेबलको 10,000 गरेर टोटल हामीलाई 70,000 चाहिँ करेन्ट एसेट्सको रूपमा आयो। यो चाहिँ हाम्रो टोटल करेन्ट एसेट्स 70,000 हुने भयो। त्यसै गरी अब हामीले हाम्रो फर्मुलामा करेन्ट लाइबिलिटिज चाहियो त current liabilities is equal to के त? हामीलाई क्रेडिटर्स मात्रै करेन्ट लाइबिलिटिजको रूपमा दिएको छ। हेर्नुहोस् त क्वेसनमा। त्यसैले यो क्रेडिटर्स चाहिँ हाम्रो करेन्ट लाइबिलिटिज हो जुन 30,000 रहेको छ। हामीले यसरी 30,000 करेन्ट लाइबिलिटिजलाई मान्यौँ। अब हामी करेन्ट एसेट्स पनि क्यालकुलेट गरिसक्यौँ, करेन्ट लाइबिलिटिज पनि क्यालकुलेट गरिसक्यौँ। अब यो करेन्ट एसेट्स र करेन्ट लाइबिलिटिजको भ्यालु यो फर्मुलामा हामी पुट गर्दैछौँ। त करेन्ट एसेट्स 70,000, लाइबिलिटिज 30,000, यसलाई हामी डिभाइड गर्दा कति पायौँ? 2.33:1। यही नै हाम्रो करेन्ट रेसियो हो भनेर हामीले यसरी क्यालकुलेट गर्न सक्छौँ।
त्यसै गरी हामीलाई क्विक रेसियो भनेको छ यहाँ हेर्नुहोस् त, क्विक रेसियो। त क्विक रेसियो फर्मुला के त हामीले सम्झिनु पर्ने हुन्छ। सम्झिनुहोस् त के हो Quick ratio is equal to के त? Quick ratio is equal to quick assets by current liabilities. यहाँ हेर्नुहोस् त, क्विक रेसियो 2 नम्बरमा quick assets by current liabilities. अब क्विक एसेट्स कसरी क्यालकुलेट गर्ने, त्यसका विभिन्न मेथड्सहरूमध्ये एउटा मैले यहाँ लेखेको छु। क्विक एसेट्समा चाहिँ हामीले टोटल करेन्ट एसेट्समा इन्भेन्ट्री र प्रिपेड एक्सपेन्सेस माइनस गर्छौँ र जति आउँछ त्यो चाहिँ हाम्रो क्विक एसेट्स हुन्छ। क्लियर बुझ्नुभयो कुरा? क्विक एसेट्समा के गर्छौँ त? टोटल करेन्ट एसेट्समा माइनस गर्छौँ इन्भेन्ट्री र माइनस गर्छौँ प्रिपेड। मैले यहाँ लेखेको छु quick assets is equal to total current assets minus inventory minus prepaid expenses. ल हेर्नुहोस्, टोटल करेन्ट एसेट्स भनेको 70,000 छ, टोटल करेन्ट एसेट्स 70,000 मैले लेखेको छु, माइनस इन्भेन्ट्री हामीलाई 20,000 दिएको छ र प्रिपेड एक्सपेन्सेस छैन, जेरो छ। अब 70,000मा 20 माइनस गरेर 50,000 चाहिँ हाम्रो क्विक एसेट्स हुने भयो। अब हामीले क्विक एसेट्स पाइसकेपछि यसलाई फर्मुलामा हामी राखिदिउँ। त क्विक एसेट्स भनेको 50,000 र करेन्ट लाइबिलिटिज भनेको 30,000, अगाडि नै हामीले क्यालकुलेट गरिसकेको छौँ, यसरी 30,000। अब यसलाई हामी क्यालकुलेट गर्न सक्छौँ र यसलाई डिभाइड गरेर हामीले कति ल्याउँछौँ त्यही नै हाम्रो एन्सर हुन्छ। यसरी तपाईँ 50,000मा डिभाइड गर्नुहोस् 30,000 र जति आउँछ त्यही नै हाम्रो एन्सर लेख्नुहोस्। यसरी हामी क्विक रेसियो पनि क्यालकुलेट गर्न सक्छौँ। अब त्यसरी 3 नम्बरमा हामीलाई एमाउन्ट अफ सेल्स क्यालकुलेट गर्नुपर्नेछ। ल एमाउन्ट अफ सेल्सको लागि हामी हेरौँ त, एमाउन्ट अफ सेल्स क्यालकुलेट गर्दैछौँ। यसलाई हामी कसरी बुझ्यौँ त? एमाउन्ट अफ सेल्स निकाल्नको लागि हामीलाई यहाँ डेप्टर्स टर्नओभर रेसियो दिएको छ। ल डेप्टर्स टर्नओभर रेसियो 4 टाइम्स दिएको छ। यसैलाई आधार मानेर हामी सेल्सको एमाउन्ट निकाल्न सक्छौँ। ल हामीलाई बुझेको छौँ, हामीलाई थाहा छ debtors turnover ratio is equal to sales by debtors हुन्छ। हेर्नुहोस् है, debtors turnover ratio is equal to sales by debtors is equal to debtors turnover ratio 4 times हामीले दिएको छ क्वेसनमा 4 is equal to sales अनि debtors is equal to 30,000, debtors 30,000 दिएको छ। अब यसलाई हामी क्रस मल्टिप्लिकेसन गर्यौँ, सेल्स 1 र sales is equal to 30,000 into 4 is equal to 4 3 जा 12, 1,20,000 amount of sales हामीले क्यालकुलेट गऱ्यौँ। त यसरी यो फर्मुलाबाट हामी सेल्स एमाउन्ट क्यालकुलेट गर्न सक्छौँ। त्यसपछि डी नम्बरमा हामीलाई यहाँ ग्रस प्रफिट मार्जिन क्यालकुलेट गर्नुपर्नेछ। त ग्रस प्रफिट मार्जिनको फर्मुला सम्झिनुहोस् त, gross profit by sales into 100। यसको फर्मुला हामीले के बुझ्यौँ? Gross profit by sales into 100। त क्वेसनमा हेर्नुहोस्, ग्रस प्रफिट भनेको 25,000 हामीलाई दिएकै छ, 25,000 लेख्यौँ। एमाउन्ट अफ सेल्स अगाडि नै हामीले 1,20,000 क्यालकुलेट गरिसकेका छौँ इन्टु 100। यसलाई सोल्युसन गर्दा हामीले कति पायौँ? 20.83%। र ग्रस प्रफिट मार्जिन चाहिँ 20.83% हुने भयो। त्यसपछि ई नम्बरमा हेर्नुहोस् त, इन्भेन्ट्री टर्नओभर रेसियो। यसको फर्मुला के त? इन्भेन्ट्री टर्नओभर रेसियोको याद छ तपाईँलाई? सम्झिनुपर्छ यो फर्मुलाहरू। Inventory turnover ratio is equal to cost of goods sold by average inventory, यो फर्मुला हो। हेर्नुहोस् यहाँ मैले लेखेको छु, inventory turnover ratio is equal to cost of goods sold by average inventory. अब यो क्वेसनमा हामीलाई कस्ट अफ गुड्स सोल्ड दिएको छैन भने अब हामी कस्ट अफ गुड्स सोल्ड पहिले क्यालकुलेट गर्नुपर्छ। त हेर्नुहोस् त, हामीलाई cost of goods sold calculate गर्नको लागि यो फर्मुला दिएको छ, cost of goods sold is equal to sales minus gross profit. हामीले क्वेसनमा ग्रस प्रफिट 20-25,000 देखिरहेको छौँ, सेल्स हामीले क्यालकुलेट गरिसकेका छौँ। त्यसैले सेल्स भनेको 1,20,000 माइनस 25,000 ग्रस प्रफिट माइनस गर्दा 95,000 हामीले cost of goods sold calculate गऱ्यौँ। अब यसलाई चाहिँ हामी फर्मुलामा पुट गरौँ। Cost of goods sold is equal to 95,000 यो यहाँ राख्यौँ। एभरेज इन्भेन्ट्री हामीलाई बुकमा दिएको छ, क्वेसनमा दिएको छ 20,000। हेर्नुहोस् त यहाँ इन्भेन्ट्री 20,000, यो इन्भेन्ट्रीलाई हामी यहाँ राख्यौँ। यसलाई र यसलाई डिभाइड गर्दा हामीले कति पायौँ? 4.75, यही हो एन्सर।
त यसरी हामी फर्मुलाहरूलाई युज गरेर, फर्मुलाहरूलाई एडप्ट गरेर सिम्पल तरिकाले हामीले रेसियो एनालाइसिसका प्रब्लमहरू सल्भ गर्न सक्छौँ।